नमस्ते। आज म एउटा अछामी भाषामा लेखिएको कविता वाचन गर्छु। कविताको नाम हो धौलीको चिठी। साना गोसाइँ तमी सम्झँदा छौ कि नाइ, गते गडाको छेउमा छुटेको तम्रो पुरानो बच्छे। साना गोसाइँ तमी सम्झँदा छौ कि नाइ, गते गडाको छेउमा छुटेको तम्रो पुरानो बच्छे। सम्झँदा छौ कि नाइ डुम्बाडाको छातीमा ऐना हेर्ने, सम्झँदा छौ कि नाइ डुम्बाडाको छातीमा ऐना हेर्ने, कमरेड हर्क भुलले झन्डा गाडेको तम्रो पुरानो घर। गोसाइँ तमी सम्झँदा छौ कि नाइ, छाउपडी धारामा छुटेको तम्रो गाउँ। गोसाइँ गोसाइँ हामील एक पाइतो नसार्दै, गोसाइँ हामील एक पाइतो नसार्दै भत्किएको छ तम्रा बाजेल खनेको खारे बाटो। गोसाइँ हामील एक पाइतो नसार्दै भत्किएको छ तम्रा बाजेले खनेको खारे बाटो। हामील एक चोखो अक्षर नजान्दै भत्किएको छ तम्रा बाउजूल बनाएको स्कुल। गोसाइँ तमी सम्झँदा छौ कि नाइ, पालेवन तलतिरको नाउलामा छुटेको तम्रो अनुहारको अंश। गोसाइँ गोसाइँ अब तमी फेरि फर्केर नआए हुन्छ यहाँ। गोसाइँ अब तमी फेरि फर्केर नआए हुन्छ यहाँ। अब तमीलाई नाउटे दमाई गर्ने छैन शिर झुकाएर जजो साए। अब तमीलाई नाउटे दमाई गर्ने छैन शिर झुकाएर जजो साए। जैरामे कामी जोत्ने छैन तम्रा गडामा हलो, आउने छैन तम्रो पाखो सनेल्न छोरो छातीमा च्यापेर धौली दमेनी। आज हामी यसो सुत्ता छौँ गोसाइँ, आज हामी यसो सुत्ता छौँ गोसाइँ, अब हामी तम्रा महलका। आज हामी यसो सुत्ता छौँ गोसाइँ, अब हामी तम्रा महलका कति खुट्किला टेक्न योग्य भयौँ। धन्यवाद।